आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू सधैँ नै रहने गर्छन्। तपाईँलाई थाहा छ, सुन्दै आउनुभएको छ र ती जानकारीहरू हामीले तपाईँको योजनाका लागि अघिल्लै दिन राख्ने गरेका छौँ अथवा भोलिको जानकारी भरे बेलुका नै 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, ताकि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, राशिफल कस्तो हो, के के काम साइद जुरेका छन्, कुन तिथि परेको छ, कुन नक्षत्र परेको छ, यी सबै कुराहरू तपाईँले आज नै बेलुका थाहा पाउन सक्नुहुनेछ। हामीलाई खोज्नका लागि, हेर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो युट्युब खोज्नका लागि र यो गुगलमा सिधै तपाईँले सर्च गर्न सक्नुहुन्छ अनि हाम्रा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 14 गते आइतबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 14 गते आइतबार इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 30 तारिक पर्छ। शकसंवत् 1940 हो भने विरोधकृत नाम संवत्सर हो। दक्षिणायन शरद ऋतु। नेपाल संवत् 1138 ञलगा परेको छ भने आश्विन कृष्ण पक्षको पञ्चमी तिथि परेको छ बिहान 6:07। त्योभन्दा पछाडि षष्ठी तिथि सुरु हुनेछ। यस अर्थमा आज मध्याह्न अथवा कुतुबकाल श्राद्ध गर्नका लागि, षोडश श्राद्ध गर्नका लागि षष्ठी तिथिको श्राद्ध आज जुरेको छ। सँगसँगै नक्षत्रमा रोहिणी नक्षत्र परेको छ भने योगमा सिद्धि योग परेको छ, करणमा तैतिल करण परेको छ, सँगसँगै आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा वृष राशिमा रहेका छन्। यस अर्थमा दक्षिण अनि पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। बाटोमा अपशकुनहरू छन् भने त्यो अपशकुनबाट बच्न सक्नुहुन्छ यसरी यात्रा सुरुवात गर्नुभयो भने भन्ने भनाइरहेको छ भने तपाईँले आज यात्रामा निस्किँदा केही मठ मन्दिरको दाहिने परिक्रमा गर्ने, बोट बिरुवा चराचुरुङ्गीलाई खानेकुरा खान दिने, हैन, खुसी बनाउने, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जाने, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जाने गर्नुभयो भने तपाईँको काम सफल बन्नेछ। हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। हामी हाम्रो तर्फबाट तपाईँको काम बनियोस्, सप्रियोस्, राम्रो होस्। आज द्विपुष्कर योग राति 4:30 सुरु हुन्छ। त्योभन्दा पछाडि गरिएका कामहरू दुई पटकसम्म दोहोऱ्याएर गर्नुपर्छ भन्ने भनाइरहेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने हो कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्, फाइदा पनि दिलाउनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना तपाईँको तारिफ गर्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम मात्र आम्दानी हुने हो कि फलिफाप हुने हो कि भन्ने सङ्केत गर्दैछ, सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन सकिनेछ। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, प्रयास गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने प्रतिष्ठित काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानीमा दौडधुप र श्रम प्रयत्न उचित मूल्य नपाइने पो हो कि भन्ने सङ्केत गर्दैछ। सावधान रहँदै काममा अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्छ भने व्यापारमा पनि प्रशस्त फाइदा हुने दिन्छ। मेहनतले कृतिमानी दिलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। कर्मयोग र आम्दानीले पछ्याउनेछ। यो रह्यो राशिफल। हामी 14 गतेका लागि विशेष काम गर्ने राम्रो समय नराम्रो समय लिएर उपस्थित भएका छौँ। 14 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 8:58 देखि 9:58सम्म रहन्छ। यो समय लाभ बेला र केही समय ज्योतिषशास्त्रले चन्द्रहोराको हो, केही समय लाभ बेला पनि पर्छ। यस अर्थमा राम्रो काम गर्नका लागि राम्रो समय मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बेलुका 4:18 देखि 5:47सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ, धार्मिक सामाजिक कामहरूले कुनै फल दिँदैन भनेर बताइन्छ। सँगसँगै तपाईँ कुनै विशेष काममा हुनुहुन्छ, कुनै विशेष काममा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। रसै रस भरिएको नासपाती, सुन्तला यस किसिमका चिजहरूले तपाईँ आज बाटोमा दुर्घटनाको सम्भावना छ भने, गर्भवती महिला हुनुहुन्छ भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउनका लागि यो दोहद भनिन्छ, यो खानुभयो भने राम्रो हुन्छ। सँगसँगै आजलाई विशेष काम जोडेका, साइज जोडेका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, क्रिया उप्या आदिको काम ज्योतिषशास्त्रले निर्धारण गरेको आधारमा राम्रो जुरेको छ। विषको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, यो चाहिँ सकारात्मक कामका लागि, सकारात्मक अर्थका लागि आज राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर, भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 98 41 40 50 73 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो।
9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँ, कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।